Hello dear my friends, welcome back my channel. This is Harishwar Pandit. आजको टपिक फेरि पनि तपाईको इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा रहेको छ। जुन टपिक तपाईले हेरेअनुसार के रहेको छ भनेको के रहेको छ, हायर अर्डर डेरिभेटिभ अथवा यसलाई एन्थ डेरिभेटिभ पनि निकाल्नु भनिन्छ। त यो टपिकमा म तपाईलाई यसको बारेमा कन्सेप्ट पनि दिनेछु र टियुपिक्यू सिलेबस अनुसार जुन क्वेसन ब्याङ्कमा जुन सोधिएको क्वेसन छ त्यसको पनि म तपाईलाई के गर्नेछु, यहाँ सोल्युसन गराउनेछु। त त्यही भएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस् र मजाको साथ के गर्नुहोस्, कन्सेप्ट लिनुहोस्। ल त आजको भिडियो हामी छिटै सुरु गरौँ। त योमा हामी एन्थ डेरिभेटिभमा धेरै कुराको बारेमा अध्ययन गर्छौँ, तर योभन्दा पहिला मैले यो टपिकमा कम्तीमा तीनवटा भिडियो मैले हालिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने गएर यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यो त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। लिङ्क मैले हालिदिएको छु र त्यसमा तपाईँको लिमिट कन्टिन्युटी सम्बन्धी सबै क्वेसनहरू मैले योभन्दा फर्स्ट च्याप्टरमा जुन योभन्दा अघिको जुन पढाइ हुन्छ नि त्यो सबै मैले हालिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पक्कै गएर हेर्नुहोस् र कन्सेप्ट मजाको साथ लिनुहोस्। र पक्कै पनि तपाईँहरूको डिमान्ड अनुसार नै मैले के गरिरहेको छु, भिडियो बनाइरहेको छु र धेरै सब्जेक्टमा मैले भिडियो बनाइसकेको छु। र फर्स्ट सेमको लागि मैले सी प्रोग्रामिङको पनि भिडियो मैले बनाएको छु, त्यही भएर त्यो सी प्रोग्रामको भिडियो यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईँको फुल प्लेलिस्ट त्यहीँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। र मैले एउटा पेज बनाएको छु जहाँ भनेको धेरै प्रकारका मैले नोटहरू मैले अपलोड गरिरहेको हुन्छु र यो पेजलाई तपाईँ फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। ल त आजको भिडियोको बारेमा हामी छलफल गरौँ। तब एन्थ डेरिभेटिभ र हायर अर्डर डेरिभेटिभ भनेको के हो वास्तवमा त? जस्तै हेर्नुहोस्, कुनै एउटा फङ्सन छ, मानौ y equal to कुनै x function छ। त डेरिभेटिभ भनेको के हो, मैले तपाईँलाई भनिसकेको छु कि कुनै पनि फङ्सनलाई यहाँ x को टर्ममा के गर्नु, रेट निकाल्नु अथवा डेरिभेटिभ गर्दै जानु भनेको नै त्यही हो। त यहाँ हेर्नुहोस्, एउटा फङ्सन छ, मैले यसको फर्स्टचोटि डेरिभेटिभ निकालेँ। फर्स्टचोटि डेरिभेटिभ निकाल्दाखेरि यसलाई y प्राइमले यो यसले पनि यसलाई डोनेट गरिन्छ है, याद राख्नुहोस्, यसले पनि यसलाई, यो सबैले यसलाई डोनेट गरिन्छ यदि एफएक्स छ भने। यहाँसम्म क्लियर छ? त फर्स्ट डेरिभेटिभ मैले निकाल्न पर्दाखेरि यो के हुन जान्छन्, यसको एक्सएनको डेरिभेटिभ, एक्सको एक्स यो एन बाहिर आउँछ अनि एक्सको पावर एन माइनस वान आउँछ, यो त आउँछ। र त्यस्तै यहाँ फोर एक्स क्युब हुनु भएको। सेकेन्डचोटि हामीले डेरिभेटिभ निकाल्नु पर्दाखेरि यो हैन, त कति हुन जान्छन्, यो यति हुन जान्छन् हैन, यो थ्री यता आउँछ अनि एक पावर घट्छ। त त्यस्तै निकाल्दै गयो भनेको फेरि हामीले थर्डचोटि निकाल्नु पर्दाखेरि कस्तो हुन जान्छन् यो, अनि लास्टमा यस्तो हुने भएको हैन। अनि के अरे फोर्थमा निकाल्नु पर्दा, अब फाइभमा मैले निकाल्नु पर्दाखेरि के हुनु भएको, यो जिरो हुनु भएको हैन। तर कुनै कुनै फङ्सनको लास्ट भनेको हायर डेरिभेटिभ हामीले निकाल्दाखेरि जिरो हुन्छ। तर हायर अर्डर डेरिभेटिभमा के भनेको छ कि एउटा फङ्सन दिएको छ र त्यो फङ्सनको हामीले एकदम हायर डेरिभेटिभ निकाल्नु पर्यो भनेको, मानौ फर्स्ट सेकेन्ड त हामीले निकाल्न सक्छौँ यसरी, तर यसको वाइ फिफ्थमा निकाल्नु पर्दाखेरि अथवा डी फाइभमा निकाल्नु पर्दाखेरि अथवा यसको टेन्थ नम्बरको डेरिभेटिभ निकाल्नु पर्दाखेरि कुनै एउटा फङ्सन दिएको छ, मानौ y equal to fx function दिएको छ र त्यसको दसौँ स्थानको डेरिभेटिभ निकाल्नु पर्दाखेरि अथवा सयौँ स्थानको डेरिभेटिभ निकाल्नु पर्दाखेरि कसरी हामीले निकाल्न सक्छौँ? त 10 चोटि त हामीले डेरिभेटिभ गर्दा जाँदैनौँ, 100 चोटि त हामीले डेरिभेटिभ गर्न जाँदैनौँ। त त्यसैको लागि एउटा के बनाइन्छ, एउटा फर्मुला बनाइन्छ। भनेको हरेक फङ्सनको त्यसको म्याक्सिमम डेरिभेटिभ निकाल्नको लागि, भनेको म्याक्सिमम टर्मको डेरिभेटिभ निकाल्नको लागि एउटा फर्मुला बनाइन्छ, कमन फर्मुला बनाइन्छ। त्यसलाई नै हामी के भन्छौँ, हायर अर्डर डेरिभेटिभ अथवा एन्थ डेरिभेटिभ भन्छौँ। बुझ्नुभयो? जस्तै कुनै एउटा फङ्सन छ टु एक्स प्लस हैन एक्स क्युब, यो फङ्सन छ अनि तपाईँको यो टर्मको डेरिभेटिभ निकाल्नको लागि भन्यो भने तब 10 चोटि चाहिँ डेरिभेटिभ गर्न जानुहुन्न, यसको के निकाल्नु पर्यो, यसको त अब तपाईँ कमन फर्मुला निकाल्नुहोस्। त कमन फर्मुला कसरी निकाल्न्छ? त कमन फर्मुला भनेको त्यो फङ्सनको एकचोटि, दुईचोटि, तिनचोटिसम्म डेरिभेटिभ गरेर अनि त्यो कुन रुलमा गइरहेको छ त त्यही रुलमा के गर्नु हो, त्यसको कमन फर्मुला निकाल्नु हो। त एन्थ डेरिभेटिभको अर्थ के भयो, कुनै पनि फङ्सनको वान, सेकेन्ड र थर्ड टाइम्स डेरिभेटिभ निकालेर र त्यसको रुल कुन अनुसार फलो गर्दैछ त त्यसै अनुसारमा त्यो फर्मुला डेराइभ गर्नु भनेको नै के हुनुभएको, यहाँ एन्थ डेरिभेटिभ अथवा हायर अर्डर डेरिभेटिभ हुने भएको। त यहाँसम्म क्लियर छ? अब हामी एउटा कुनै फङ्सन लिउँ जुन इक्जाममा सोधेको क्वेसनहरू छ, त्यसको बारेमा म तपाईँलाई सिम्पली डेराइभ गरेर म तपाईँलाई भन्छु। तर कुनै कुनै फङ्सन छ त्यसको म्याक्सिमम डेरिभेटिभ निकाल्दाखेरि जिरो हुन जान्छन्, भनेको एक्सको पावर कुनै एउटा रह्यो भने त्यस्तो फङ्सनहरूको डेरिभेटिभ जिरो हुन जान्छन्। त यहाँसम्म क्लियर छ?
त अब एक्जाममा सोधेको क्वेसनहरूको म तपाईलाई यहाँ सोल्युसन गराउनु छु, भनेको लोवर लेभलबाट हायर लेभलमा म जानेछु है। हेर्नुहोस् यहाँ तराईमा धेरै घाम छ, त्यही भएर मैले यहाँ भिडियो बनाउँदा बनाउँदै मैले यहाँ पसिनाले उस भइरहेको छु। र तपाईँको ब्याकग्राउन्ड नोइजमा केही बेड साउन्डहरू आउन सक्छ है, किनकि मैले यो भिलेज एरियामा भिडियो बनाइरहेको छु, त्यही भएर त्यसलाई म्यानेज गर्नुहोला। त ल हामी सानो इक्जाम्पलबाट सुरु गर्छौँ यसलाई। इक्जाम्पल मैले 1 लिएँ, जुन भनेको सपोज गरौँ कुनै फङ्सन यो छ हैन, 1 बाई एक्स। अब एक्सको nth term derivative कति हुन जान्छ नि त, त्यो भनेको छ निकाल्नको लागि। त यहाँ हेर्नुहोस् dy by dx यो भयो, त यो फङ्सन हाम्रो यति हुन भइगयो है, यो त हामीलाई थाहा छ। भनेको यो के हुन भइगयो, एक्सको पावर -1 डिभाइड बाई एक्स, अनि यसको के हुनु भइगयो -1 एक्सको पावर, अनि -1 अनि -1 घटाउँदाखेरि त्यही अनुसार मैले तपाईँलाई भनिसकेको थिएँ यहाँ यन एक्स छ भने यो यन छ है, त n derivative x -1 हुन्छ। त त्यस्तै n derivative x -1 भनेको कति हुनुभएको, -2 हुनुभएको। यहाँसम्म क्लियर छ। त्यस्तै सेकेन्ड डेरिभेटिभ मैले निकाल्नु पर्दाखेरि यो कुन फर्मुलामा गइरहेको छ त्यो हामीले निकाल्न गइरहेका छौँ है। यो कुन फर्मुलामा फलो हुन्छ त हामीले यन डेरिभेटिभको लागि। त सेकेन्डचोटि मैले यहाँ निकालिरहेको छु। अब यसको हाम्रो सेकेन्डचोटि के हुन जान्छन्, -1 -2 एक्सको पावर -3। यहाँसम्म क्लियर छ। त्यस्तै यसको मैले थर्ड डेरिभेटिभ निकाल्नु पर्दाखेरि के हुन जान्छन्, -1 -2 -3 अनि एक्सको पावर -4। अब हेर्नुहोस् यो कुन रुलमा फलो हुँदैछ त। जति पनि हामीले थर्डचोटि डेरिभेटिभ निकाल्नु पर्दाखेरि यहाँ तिनवटा भ्यालु आयो, 1 2 3 आयो हैन। त्यस्तै फोर्थचोटि मैले डेरिभेटिभ गर्दाखेरि -1 -2 -3 -4 हुन जान्छन् र यो भनेको एकले बढी भइरहेको छ हैन। यो भनेको एकले बढी भइरहेको छ। एकले कसरी बढी भइरहेको छ भनेको यसको ठाउँमा हामीले एक्सको पावर यो यदि थर्ड नम्बरमा छ भने 3 प्लस 1 मा बढी भइरहेको छ कि छैन, पक्कै पनि भइरहेको छ। त यसको यदि हामीले nth derivative निकाल्नु पर्दाखेरि के हुन जान्छ नि त, हेर्नुहोस् यसलाई अझै हामीले के लेख्न सक्छौँ, यहाँ यसबाट मैले माइनस कमन लिएँ भने हैन, त कतिवटा माइनस छ, तिनचोटि, हामीले तिनचोटि डेरिभेटिभ गरेका छौँ, तिनचोटि माइनस छ भने -1 को पावर कति हुने भएको हामी लेख्न सक्छौँ कि सक्दैन, किनकि तिनचोटि डेरिभेटिभ छ त तिनचोटि हामीले पावर राख्यौँ, तिनचोटि माइनस छ, अनि यो 2 भयो अनि यो 3 भयो अनि यक्सको पावर -3 प्लस 1। यहाँसम्म क्लियर छ। अब यसलाई हामीले nth टर्ममा डेरिभेटिभमा क्यालकुलेसन गर्छौँ भने के हुन जान्छन्, nth टर्ममा गर्दाखेरि यो त 3 थियो भयो, त्यही भएर 3, अनि nthमा हामीले डेरिभेटिभ गर्दाखेरि -1 को पावर कति हुने भइगयो, n। यहाँसम्म क्लियर छ। त्यस्तै 2 3 अनि यसको के हुने भइगयो, -n plus 1। यहाँसम्म त क्लियर छ है। अब यहाँ हेर्नुहोस्, अब मानौ -1 को पावर n आयो अनि यो के भइरहेको छ, यहाँ 1 छ, मानौ 2 छ, 3 छ, गइरहेको छैन, यो बढिरहेको छ, बढिरहेको छ कि छैन। त्यस्तै 5 चोटि हामीले निकाल्न गयो भने 1 2 3 4 5 यसरी पनि बढिरहेको छ। त्यो यसको ठाउँमा हामीले के बुझ्न सक्छौँ, अनि n फ्याक्टोरियलको अर्थ हामीलाई के थाहा छ, n into n minus 1 n minus 2 अनि n minus 3। त त्यस्तै 5 फ्याक्टोरियल भनेको के हुन जान्छन्, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1। त त्यस्तै मैले यदि 3 को फ्याक्टोरियल 3 को डेरिभेटिभ गर्दाखेरि हाम्रो यहाँ 1 2 3 आयो, त्यस्तै 4 को डेरिभेटिभ गर्दाखेरि 1 2 3 4 पनि आउँछ। त हाम्रो जतिको डेरिभेटिभ गर्दाखेरि त्यतिको यहाँ आइरहेको छ के फ्याक्टोरियल आइरहेको छ कि छैन, पक्कै आइरहेको छ। अनि यसको ठाउँमा 1 2 3 4 छ भने यो यसरी हामीले यसको n 3 factorial पनि लेख्न सक्छौँ, के अरे सरी यहीँ। त हामीले जब 3 फ्याक्टोरियल जब लेख्न हामी सक्छौँ भने त n को फ्याक्टोरियल छ भने यहाँ n factorial हामीले लेख्न पायो कि पाएन, किनकि यहाँ 3 को फ्याक्टोरियल भनेको 1 2 3 4 हो। त्यस्तै यो अनुसार त 3 मा डेरिभेटिभ गर्दाखेरि 1 2 3 आयो त 3 फ्याक्टोरियल, अनि n को डेरिभेटिभ गर्दाखेरि माइनस 1 को पावर n अनि यो n factorial अनि x को पावर माइनस n plus 1 अनि यसको माइनस n को power n n factorial divide by x को पावर n plus 1। त यो हाम्रो के भयो, dn derivative भयो, भनेको यो हाम्रो nth नम्बरको डेरिभेटिभ भयो। अब यसमा हामीले n को ठाउँमा जुनसुकै भ्यालु राखे पनि हाम्रो यसको डेरिभेटिभ हामीले एकैचोटिमा निकाल्न सक्छौँ। त त्यही यसको फाइदा के भयो कि यो nth derivative निकाल्नुको अर्थ कुनै पनि डेरिभेटिभ हामीले एकैचोटिमा निकाल्न सक्छौँ। जस्तै यसको मैले d को 10th derivative हामीले निकालिरहेका छौँ, मानौँ सपोज 10th derivative निकालिरहेका छौँ, त d10 equal to यसमा भ्यालु राखौँ, माइनस वानको पावर n भनेको 10 भयो, 10 फ्याक्टोरियल यो भयो, अनि यक्स अनि 10 प्लस 1 हैन। त माइनसको पावर इभेन नम्बर छ भने प्लस हुन जान्छन्, भनेको प्लस वानै भयो। त त्यही भएर यो 10 फ्याक्टोरियल डिभाइड बाई यक्सको पावर के हुने भइगयो, 11 हुने भइगयो। त यहाँसम्म तपाईलाई क्लियर छ मजासँग। त यसरी नै हामीले सजिलै तरिकाले जब nth derivative हामीले निकाल्न सक्छौँ भने 10th derivative पनि अथवा 100th derivative पनि त्यसको हामीले सजिलै तरिकाले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। त यहाँसम्म क्लियर छ। अब त्यस्तै यो त 1 बाई एक्सको हामीले निकालेका थियौँ। अब हामीले 1 बाई 1 प्लस एक्सको डेरिभेटिभ निकाल्नु पर्दाखेरि डिएन हैन, nth derivative, त सिमिलरली यो जस्तै छ, के गर्ने, माइनस माइनस एन के अरे माइनस वानको पावर एन अनि यो एन फ्याक्टोरियल, त्यस्तै 1 प्लस एक्सको पावर एन प्लस 1। यहाँसम्म बुझ्नुभयो। त्यस्तै हामीले 1 बाई 1 माइनस एक्सको निकाल्नु पर्दाखेरि डिएन माइनस वानको पावर एन, एन फ्याक्टोरियल अनि माइनस एक्सको पावर एन प्लस 1, बुझ्नुभयो। त त्यसरी नै हामीले यही तरिकाबाट सजिलै तरिकाले यो निकाल्न सक्छौँ। त अब हामीले सेकेन्ड क्वेसनमा जाऊँ। म यसलाई मेट्छु। I hope you are understanding very well. त यसरी हामीले सजिलै तरिकाले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। अब हामी सेकेन्डमा जाऊँ। अलिअलि टिपिकल क्वेसनमा हामी जाँदैछौँ। इक्जाम्पल 2 नम्बरमा त्यो भनेको के रहेको छ, जस्तो मानौ हाम्रो फङ्सन भनेको एएक्स प्लस बीको पावर एन छ है। अब यसको फर्मुला हामीले डिराइभ गरेको कमन फर्मुला के हुन जान्छ त यो भनेको वाई वान डेरिभेटिभ गर्दाखेरि के हुनु भएको एएक्स बी हैन, अनि यो एन छ भने एन बाहिर आउँछ अनि योमा भएको यो बाहिर आउँछ। यहाँसम्म बुझ्नुभयो कि भएन? पक्कै बुझ्नुभयो होला। किनभने कसरी हामी गर्छौँ, डी एएक्स प्लस बीको पावर एन, यसरी हामीले टुक्रियाएर यसलाई गर्छौँ dx plus b divide by dx, अनि यसको गर्दाखेरि एन एएक्स प्लस बीको पावर एन माइनस वान, अनि यसको गर्दाखेरि ए, र त्यस्तै a n minus one into a। यहाँसम्म क्लियर छ। त्यस्तै हामीले सेकेन्ड डेरिभेटिभ यदि गर्नु पर्यो भनेको के हुन जान्छ, n into n minus one ax plus b n minus two अनि ए त हुन्छ नै, अनि यो ए स्क्वायर भइदिन्छन्। यहाँसम्म क्लियर छ। त्यस्तै वाई थ्री हामीले डेरिभेटिभ गर्दाखेरि यो भइगयो, सिमिलरली एन माइनस टू यो भइगयो, अनि यो एएक्स प्लस बी अनि यो एक घट्न जान्छ अनि यता यो हाम्रो यो बढ्न जान्छ। यहाँसम्म क्लियर छ तपाईँहरूलाई। अब यो कुन फर्ममा आउँदैछ त हामीले बुझ्नु पर्यो। जस्तै हेर्नु वाई थ्री छ भने एन एन माइनस वान यो एन टू भनेको एकसम्म माइनस वान यो थ्री छ भने टूसम्म गइरहेको छ, n n minus one n minus two, अनि एएक्स प्लस बी यो एन माइनस वान भनेको थ्री नम्बरमा डेरिभेटिभ गऱ्यो भने थ्रीले घटिरहेको छ अनि यो एको पावर थ्री नै बढिरहेको छ। त यहाँ त हामीले लेख्न सक्छौँ कि अब एन टर्ममा हामीले डेरिभेटिभ गऱ्यो भने एको पावर एन हुन जान्छ अनि यहाँ थ्रीको ठाउँमा एन हुन जान्छन् हैन। त यहाँ हामीले लेखौँ। अब यसको अर्थ के भयो, जस्तै लेख्नुहोस्, यहाँ हेर्नुहोस् एन एन माइनस वान अनि यो एन माइनस टू। यसको अर्थ के भयो कि हामीले थ्री डेरिभेटिभ गरेका छौँ भने हैन यो एकले घटिरहेको छ भनेको उतातिर लास्टमा एकले घटिरहेको छ। त त्यस्तै हामीले वाइएनको डेरिभेटिभ गर्यो भने लास्टमा पनि केले एकले घट्न जान्छ। जस्तै यो एन छ भने हैन लास्टमा एकदम यो हुँदै हुँदै जाँदाखेरि एन्थमा एक के हुन्छ, यो थ्री छ भने टूले घट्यो, त्यस्तै लास्टमा पनि n plus one n minus वानले घट्न जान्छ, एन माइनस वानले यो घट्न जान्छ। बुझ्नुभयो कि नै लास्टमा? किनकि यस्तै मानव वाई फाइभ हामीले डेरिभेटिभ निकाल्नु पर्यो भने त यो के हुन जान्छन्, यहाँ एनको ठाउँमा मानव के हुन जान्छन्, फाइभ हुन जान्छन्, फोर हुन जान्छन्, अनि थ्री हुन जान्छन्, अनि टू हुन जान्छन्, वान हुन जान्छन्, अनि एएक्स प्लस बीको पावर फाइभ माइनस फाइभ अनि एको पावर फाइभ हुन जान्छन्। भनेको यो लास्टको टर्म यो एकभन्दा अगाडि छ, त्यही भएर यो n minus n minus 1 भयो अनि एएक्स प्लस बी को पावर n minus 3 के अरे n minus n अनि ए को पावर n। यहाँसम्म क्लियर छ। त्यस्तै yn is equal to के हुनु भइगयो n, n minus 1, n minus 2 अनि यो भनेको यो कट्न जान्छन् अनि माइनस माइनस प्लस भनेको यो 1 हुन्छ भने यहाँ यो 1 हुन्छ भने यो भन्दा अघिको भ्यालु कति हुन जान्छन् त, यो भन्दा अघिको भ्यालु त यो n छ भने यो n minus 1 निकाल्नु पर्यो भनेको n minus 1 निकाल्नु पर्यो भनेको त यसको ठाउँमा 2 हुन्छ, यो ठाउँमा 3 हुन्छ होला। किनकि मानौ मैले 5 को निकालिरहेको छु भने 5 4 3 2 1 हुन्छ नि, त त्यस्तै नै मानौ 100 को टाइम 100 को हामीले निकाल्नु पर्यो भने त यो लास्टमा गएर त 1 नै हुन्छ, त 1 भन्दा अगाडि कति हुन्छ 2 3 यस्तै हुन जान्छन्, यसरी यो हो। त यसरी भयो, यो भयो। अनि एएक्स यो भनेको 0 0 भएको त भनेको यो कट्यो अनि यसको पावर 0 भनेको 1 नै हुन जान्छन् अनि ए को पावर हाम्रो n हुन जान्छन्। त yn derivative भनेको अब यो भनेको कति हो, n factorial भनेको कति हो, n into n minus 1 n minus 2 is equal to 3 2 1 हो। यो पनि हो। n factorial भनेको n अथवा बढाएर पनि लेख्न सक्नुहुन्छ। त हाम्रो n factorial भनेको यो भयो, यो सबै भने हाम्रो n factorial भयो। अनि ए को पावर हाम्रो कति हुनुभएको, ए को पावर n हुनुभएको। यहाँसम्म क्लियर छ हो। त यसरी नै हामीले अब यसको हामीले nth derivative निकाल्यौँ भनेको यसको 100 डेरिभेटिभ यदि निकाल्नु पर्यो भनेको हामीले यही तरिकाबाट गर्न सक्छौँ। यहाँसम्म क्लियर छ। अब यसपछि अर्कोमा हामी जान्छौँ, यसलाई म मेटिरहेको छु। हाम्रो इक्जाम्पल नम्बर अब 3 मा जुन भनेको function y equal to cos 2x मैले लिएँ। हेर्नुहोस् अब कोसमा अलिक फरक हुन जान्छन् है, कोसको मैले यति nth derivative निकाल्नु पर्यो भनेको त्यसको भ्यालु फरक हुन जान्छन्। त्यो कसरी फरक हुन भएको यहाँ हेर्नुहोस्। अब कोस हाम्रो कति रहेको छ, कोस 2x रहेको छ। अब यसको हामीले फर्स्टचोटि डेरिभेटिभ गर्दाखेरि कति हुन जान्छन्, कोसको नेगेटिभ हुन्छ माइनस साइन 2x, त्यो त हामीलाई थाहा छ, अनि इन्टु यसबाट जुन आउँछ 2 त्यो। अब माइनस छ नि, तब माइनसको के हुन जान्छन्, हामीले पाइको टर्ममा यसलाई चेन्ज गर्छौँ। पाइको टर्ममा कसरी, यो साइन छ भने, यो साइन छ भने कोस हैन पाई बाई 2 अनि यो 2x into 2 यसरी हामीले लेख्न सक्छ कि सक्दैन, किनकि हाम्रो कोस पाई बाई 2 अनि theta is equal to minus sine theta हुन्छ, यो त हामीलाई थाहा छ। त त्यही हामीले गरेका हौँ, cos pi by 2 plus 2x equal to minus sine theta त माइनस 2x यहाँ त छँदैछ, त त्यसको ठाउँमा हामीले यो राख्यौँ। अब यसको अब सेकेन्ड डेरिभेटिभ गर्नु, हाम्रो यहाँ सेकेन्ड डेरिभेटिभ गर्दाखेरि फेरि माइनस साइन हैन pi by 2 2x into 2 into 2, यहाँसम्म त क्लियर छ। त्यसको ठाउँमा अब हामी फेरि के लेख्न सक्छौँ, यो यसको ठाउँमा हामीले यो लेखेँ, फेरि साइनको ठाउँमा हामीले कोस यहाँ चेन्ज गर्छौँ, त कोस हैन कोस यो त छँदैछ। अब पाई बाई 2 त हामीले एक्स्ट्रा थप्यौँ अनि यो छँदैछ, त pi by 2 plus 2x यो छँदैछ। यहाँसम्म क्लियर छ, पक्कै पनि क्लियर छ। अब हामीले y3 निकालौँ। y3 को निकाल्दाखेरि यो 2 यो छँदैछ अनि यसको फेरि माइनस साइन अनि यसको के हुन जान्छन्, यसको भनेको pi plus 2x into 2, यहाँसम्म क्लियर छ, किनकि pi by 2 pi by 2 मैले यो गरेँ। अब यसलाई फेरि पनि हामीले लेख्नु पर्दाखेरि 2q हैन अनि cos pi by 2 plus pi हैन प्लस 2x, त यहाँसम्म क्लियर छ तपाईहरुलाई। अब यसको ठाउँमा हामीले फेरि के लेख्न सक्छौँ, 2q कोस अनि यसलाई जोड्दाखेरि 2 हामीले लियो भने 3 पाई बाई 2 प्लस 2x। त यसको हामीले nth derivative यदि निकाल्नु पर्यो भनेको त कसरी निकाल्न सक्छौँ, यो के फर्ममा गइरहेको छ। यदि हामीले हेर्नुहोस् 2 सेकेन्डचोटि हामीले डेरिभेटिभ गर्यो भनेको 2 को पावर स्क्वायर छ, त्यस्तै थर्डचोटि डेरिभेटिभ हामीले गर्यो भने 2 को पावर क्युब छ, कोस छ अनि यहाँ 3 पाई बाई 2 छ, 3 पाई बाई 2 छ। हेर्नुहोस् मैले पाईको टर्ममा चेन्ज गरिरहेको छु, 3 पाई बाई 2 छ, यो 2x को 2x नै छ भनेको यो हामीले n टर्ममा डेरिभेटिभ गर्यो भने 2 को पावर n अनि यो कोस अनि यो 3 को ठाउँमा हाम्रो n pi by 2 plus 2x, त यो हाम्रो फाइनल डिसिजन एन्सर भयो। यो मलाई लाग्छ तपाईले मजाको साथ बुझ्नुभयो होला, बुझ्नुभयो। त्यस्तै यदि हाम्रो फङ्सन कुनै साइन 2x भएको भए के गर्थ्यौँ हामी? हामीले फर्स्ट चोटि डेरिभेटिभ निकाल्थ्यौँ, 2x हुन्थ्यो अनि 2 हुन्थ्यो। सेकेन्डचोटि पनि डेरिभेटिभ निकाल्दाखेरि माइनस 2x, हैन, के अरे यसलाई पनि हामीले यसलाई फेरि पाइमा हामीले चेन्ज गर्थ्यौँ। त पाइमा हामीले चेन्ज गर्दाखेरि के हुन्थ्यो? पाइमा sine pi by 2 plus 2x into 2 भनेको यसमा माइनसको साइन आइरहेको छैन, भनेको माइनस यहाँ छँदै छैन। त यसको पनि हामीले त्यही डेरिभेटिभ निकाल्दाखेरि, nth derivative निकाल्दाखेरि 2 को पावर n, हैन, अनि sine n pi by 2 plus 2x यो नै हुन्थ्यो एन्सर हाम्रो। मलाई लाग्छ तपाईँले मजाले बुझ्नुभयो। अब यस्तै यदि यो त एउटा फङ्सन थियो, अब यसलाई साइन एक्स र कोस एक्सलाई हामीले एउटै ठाउँमा जोडेर यदि हामीले हेर्नु पर्यो भने कसरी गर्ने? जस्तै मानौ अर्को इक्जाम्पल छ हाम्रो, y is equal to कति दिएको छ, त्यो भनेको cos 2x into sine 3x छ, यति छ है। अब यति छ भने यसलाई हामीले कसरी गर्ने त हेर्नुहोस्, हामीले 10 क्लासमा पढेको छौँ कोस एक्स साइन एक्स, हैन, के हामीले पढेका थियौँ? सरी, यो कोस एक्स हैन, कोस ए अनि कोस बी। त हामीले 2 कोस ए कोस बी को फर्मुला हामीले पढेका थियौँ। त्यो मैले यहाँ 2 दिएँ अनि यहाँ मैले यो दिएँ cos 2x into cos 3x। अब बल्ल फर्मुलामा भयो हैन। त यो 2 कोस ए कोस बी को फर्मुला के हुन्छ? Cos A plus B plus cos A minus B हुन्छ। त cos 2x plus 3 cos plus cos 2x minus 3, यहाँसम्म क्लियर छ होला है। त्यसपछि 1 बाई 2 भयो अनि यो cos 5x भयो अनि कोस यो माइनस एक्स भनेको cos minus x equal to cos positive नै हुन्छ है। अब यो कुन फर्मुलामा आयो त हेर्नुहोस्, कोस 5x अहिले भर्खरै हामीले यसरी पढेका थियौँ, कोस एक्सको यसरी पढेका थियौँ हैन। त 2 को पावर यो 5, यो यहाँ 2 छ भने यहाँ 2 छ भने 5 को power n cos n pi by 2 plus 5x हुने भएको भएन, पक्कै भयो। त त्यही फर्मुलामा, तर यसलाई डेराइभ गर्नुहोस्, तर हामीले भर्खरै यहाँ पढ्यो, त्यही भएर मैले डाइरेक्ट यहाँ लेख्दैछु, बुझ्नुभयो। र त्यस्तै मैले 1 बाई 2 हैन 5 को पावर n अनि cos n pi by 2 plus 5x, similarly यो अब यहाँ 1 छ त 1 को पावर n भनेको त्यतिकै हुन जान्छन् अनि cos n pi by 2 plus x। त हाम्रो यो फर्मुला हुने भएको जुन तपाईले मजाको साथ बुझ्नुभयो, यसरी हामीले सरल तरिकामा मैले तपाईलाई भनिदिएँ। अब यसपछि हामीले भास्ट तरिकामा जान्छौँ, भनेको अलिक गाह्रो जुन इक्जाममा सोधिएको क्वेसनहरू छ, मैले यसलाई मेट्छु है। यदि बुझिराख्नु भएको छैन भने पक्कै पनि भिडियोलाई पज गरेर के गर्नुहोस्, बुझ्दै जानुहोस्, किनकि धेरै नै इम्पोर्टेन्ट रहेको छ तपाईहरुको लागि। त यो सबै हाम्रो सिङ्गल फङ्सनको हो र यसपछि अर्को भिडियोमा म तपाईहरुको लागि लेबिन्स थ्योरम जुन हुन्छ भनेको डबल प्रोडक्टबाट दुईटा फङ्सन दिएको हुन्छ y equal to you अनि भी, त्यसको डेरिभेसनको साथ हैन, अनि हामी के गर्छौँ त्यसको इक्जाममा सोधिएको क्वेसनको सोल्युसन गर्छौँ। त यहाँसम्म तपाईलाई क्लियर छ। अब हामी अर्को इक्जाम्पलमा हेर्छौँ। त हाम्रो अर्को इक्जाम्पल रहेको छ, इक्जाम्पल लास्ट जुन भन्छौँ, जुन फङ्सन हामीलाई दिएको छ y equal to 1 by x square plus 16, के दिएको छ x square plus 16। अब यहाँ हेर्नुहोस्, यो फङ्सन जुन दिएको छ त्यो हामीलाई यसको हामीले केही पनि खण्डीकरण फ्याक्टराइजेसन हामीले गर्न सक्दैन। तब के गर्ने, यसमा केही जुक्ति लगाउनु पर्यो। त यसमा जुक्ति लगाउनको लागि हामी जुन तपाईले प्लस टूमा पढ्नुभयो होला, I square equal to के हुन्छ, माइनस 1 हुन्छ, भनेको जुन इमेजिनरी नम्बर हो, हुन्छ कि हुन्न, त्यही इमेजिनरी नम्बरको यहाँ कन्सेप्ट लगाउने हो। र यहाँ हामीले यक्स स्क्वायर प्लस हैन माइनस 16 I square गर्यो भने के हुन जान्छन्, यो भयो कि भएन? अब भनेको किनकि minus I square equal minus 1 हुन्छ, माइनस 1 फेरि पोजिटिभ हुन्छ र त्यही सेम नै यही हुन जान्छन्। अनि यसको ठाउँमा हामीले यक्स स्क्वायर माइनस 4 I, अब यो हामीले गर्न सक्छ कि सक्दैन, पक्कै पनि सक्छौँ। अनि यो इक्वल टु के हुन जान्छन्, यक्स माइनस 4 I अनि यक्स माइनस यक्स प्लस 4 I. यहाँसम्म तपाईँहरूलाई फेरि क्लियर होला हैन।
अब यसलाई हामी यो के छ, यो त मल्टिप्लिकेसन फर्ममा छ, यसलाई पनि हामीले केही टुक्री आउन सक्दैन। अब यसलाई अझै सजिलो बनाउनको लागि हामीले 1 by x minus 4 i minus 1 by x plus 4 i यो हामी गर्छौँ। यहाँसम्म क्लियर छ? अब यसरी हामीले त गऱ्यो। हेर्नुहोस्, यसलाई टुक्री आउँदाखेरि के हुन्छ, यसलाई हेर्नुहोस्, मैले यहाँ एलसिएम लिँदाखेरि 4 i x plus 4 i गर्दाखेरि के हुन जान्छन्, यो x plus 4 i minus x plus 4 i, किनकि माइनस माइनस पोजिटिभ हुन्छ, यो कट्छ भनेको माथि कति बच्यो, 8 आई बच्यो हैन। त यसलाई हामीले यसमा ढाल्नु पर्दाखेरि माथि एउटा 8 आई बचिरहेको छ भने हामीले त्यो काट्नको लागि 8 आई यहाँ दिनु पर्यो। क्लियर छ त तपाईहरुलाई? क्लियर होला। भनेको हाम्रो फंक्सन लास्टमा कुन आयो, 1 बाई 8 आई हैन, 1 by x minus 4 i minus x plus 4 i। अब यसको हामीले वाइएन्थ डेरिभेटिभ निकालौँ, किनकि हामीलाई थाहा छ 1 बाई एक्स प्लस 1 को डेरिभेटिभ कति हुन्छ, एन्थ डेरिभेटिभ भर्खरै हामीले निकालेका थियौँ। 1 बाई एक्स प्लस 1 को डेरिभेटिभ भनेको माइनस 1 को power n, n factorial divide by x plus 1 को पावर एन प्लस 1 हुन्छ, भर्खरै हामीले निकालेका थियौँ। र त्यही फर्मुलामा हामीले निकाल्ने हो। अब त 1 बाई 8 आई के अरे यो हैन, अब यसको निकाल्नु पर्यो हैन। त माइनस के हुन जान्छ, माइनस 1 को power n, n factorial divide by x minus 4 आईको power हाम्रो n plus 1 minus minus 1 को power n, n factorial divide by x plus 4 आईको power हाम्रो के हुन जान्छ, एन फ्याक्टोरियल। यहाँसम्म क्लियर छ। अब यसमा हामीले कमन लिन्छौँ हैन, वाइएन यो माथिको कमन लिन्छौँ, माइनस 1 को power n, n factorial divide by हाम्रो 8 आई, यो हाम्रो कमन लियो। अब हाम्रो माथि के बच्यो, 1 बाई, हेर्नुहोस् यो माथि मैले यसलाई यसरी लेख्न पाएँ है, minus n plus 1 minus x plus 4 आईको power minus n plus 1। यहाँसम्म तपाईहरुलाई क्लियर छ, यो पुरै क्लियर होला। अब यहाँ हेर्नुहोस्, यो हाम्रो कम्प्लेक्स नम्बरमा छ हैन, कम्प्लेक्स नम्बर छ भने हामीलाई के थाहा छ, यहाँ हेर्नुहोस् पोलार छ हैन, यो थिटा एंगलमा छ, यहाँ आर छ यो हैन, यो हाम्रो के छ यक्स, यो हाम्रो के छ वाई। इमेजिनरी नम्बरमा पोलारमा छ भने ए प्लस I B छ भने यो हाम्रो यक्स हुन जान्छन्, यो हाम्रो वाई हुन जान्छन् हैन, रियल कोअर्डिनेटमा। त्यो कम्प्लेक्स नम्बरमा छ तर रियल कोअर्डिनेटमा। अब रियल कोअर्डिनेटमा हामीले चेन्ज गर्दाखेरि यक्स इक्वल टु हामीले are cos theta अनि y equal to r sine theta हामीले राख्न सक्छौँ। त यहाँ भनेको यक्स प्लस 4 आई छ, यक्स माइनस 4 आई छ भनेको यसको टर्ममा छ, प्लस माइनसको टर्ममा छ। त के गर्नु पर्यो यहाँ, त त्यो गर्नको लागि के गर्छौँ, यहाँ हामी पुटिङ गर्छौँ। पुटिङ के गर्छौँ, आर यक्स इक्वल टु हामी यहाँ are cos theta दिन्छौँ त्यही अनुसार, अनि सिमिलरली 4 इक्वल टु यो वाई छ त 4 इक्वल टु हामी are sine theta दिन्छौँ। यहाँसम्म तपाईलाई क्लियर छ। अब यसलाई र यसलाई स्क्वायर गर्नुहोस् अनि जोड्नुहोस् त हाम्रो के हुन जान्छ, x square plus 4 square equal to r square अनि cos square plus sine square यो हुनुभएको मिन्स are equal to कति हुनुभएको, x square plus 4 square हुनुभएको। अनि हामीले थिटाको भ्यालु निकाल्नु पर्दाखेरि कति हुन जान्छ, tan theta equal to कति हुन्छ, tan theta equal to y by x हुन्छ। र त्यस्तै theta equal to tan inverse y कति छ, वाई भनेको हाम्रो 4 छ, यो वाई छ, यो हाम्रो यक्स छ, त भनेको 4 बाई हाम्रो के हुन जान्छन्, यक्स हुन जान्छन्। अनि आर भनेको कति हुन जान्छन्, यो आर भनेको 4 बाई साइन थिटा हुन जान्छ। यो अहिले भर्खर काम लाग्छ है। त यहाँसम्म तपाईँलाई क्लियर छ। अब के गर्नु पर्यो, यहाँ हेर्नुहोस्, मैले यहाँ अलि मेट्छु है। हाम्रो डिराइभ भएर कति आयो, वाइएन इक्वल टु, हेर्नुहोस् अब पुटिङ गर्ने हो यसमा, अथवा मैले यहाँ यहीँ मेट्छु है, तपाईँ सार्दै जानुहोस्, म यहीँ मेट्छु एक यो step. yn equal to minus 1 को power n, n factorial divide by हाम्रो 8 फ्याक्टोरियल अनि एक्सको ठाउँमा हामीले के राख्ने भयो? Are cos theta राख्ने भयो हैन। Are cos theta minus 4 को ठाउँमा हामीले के राख्ने भयो? Are sine theta राख्ने भयो, are sine theta राख्ने भयो। अनि माइनस एन प्लस 1 यो भयो, अनि माइनस are को ठाउँमा त्यही are cos theta, अनि माइनस 4 को ठाउँमा के अरे प्लस are sine theta राख्ने भयो, एन प्लस 1। यो यहाँसम्म तपाईलाई पुरै क्लियर होला। अब हामीले कमन लिन्छौँ के यसमा हेर्नु, आर को पावर एन प्लस 1, आर को पावर एन प्लस 1 सबै हाम्रो के छ कमन हुने भएको, किनकि यो भित्र पनि आर छ, यो भित्र पनि आर छ, त आर प्लस 1 मा हामीले कमन लिन सक्छौँ। एन फ्याक्टोरियल डिभाइड बाई यो 8 आई छ है, सरी हेर्नु यो हामीले कमन त लियो, तर कमन लिँदाखेरि के हुन जान्छन् आर को पावर माइनस एन प्लस 1 हुन जान्छ, भनेको माइनस भने हामीले तल लेख्न पायो, त r is equal to n plus 1। यहाँसम्म क्लियर छ। त्यस्तै यो हाम्रो कोस थिटा हैन, यो बिचमा आई छ है, I sine theta यो आई छ है, अनि यो हुने भएको त्यसको पावर एन प्लस 1 माइनस के हुने भएको यहाँ cos theta plus I sine थीटाको power minus n plus 1। यहाँसम्म तपाईहरुलाई क्लियर छ। अब के गर्नु पर्यो, यहाँ माइनस 1 को power n, n factorial divide by हाम्रो 8 आई आर को पावर एन प्लस 1। अब यहाँ डी मोर्गन्स थ्योरम लगाउने हो, कुन थ्योरम लगाउने हो, किनकि हामीलाई डी मोर्गन्स थ्योरम अनुसार के थाहा छ हेर्नुस्, डी मोइभर्स थ्योरम जुन तपाईले 12 क्लासमा पढ्नुभयो होला, के थाहा छ यदि हामीसँग are cos theta अनि I sine थीटाको पावर होलमा यदि एन छ भने आर को पावर एन अनि cos n theta plus I sine n theta यो फर्मुला हुन्छ। भनेको यो एन छ नि त्यो आर को पावर एनमा हुन जान्छन्, अनि यो एन थीटा, यो कोस एन थीटा, एन थीटा अनि साइनमा एन थीटा लाग्न जान्छन् जुन पावर हुन्छ त्यो। अनि एनी टाइम are हुनैपर्छ भनेर जरुरी छैन, त्यही भएर यसको फर्मुलामा हामीले हाल्नु पर्दाखेरि यो थीटाको ठाउँमा यति राख्ने हो त cos minus theta is equal to के हुन जान्छ, प्लस थीटा नै हुन जान्छ। त्यही भएर कोस एन प्लस 1 अनि यो के हुनु भइगयो थीटा, अनि यहाँ माइनस राख्दाखेरि यो पोजिटिभ हुन जान्छन् त हाम्रो यहाँसम्म क्लियर छ। त त्यही फर्मुलामा हामीले राख्ने हो। त एन प्लस 1 यो भइगयो। अनि सिमिलरली हामीले यसमा राख्दाखेरि माइनस साइन एन प्लस 1 राख्दाखेरि माइनस हुन जान्छन्, माइनस माइनस पोजिटिभ हुन जान्छन्, अनि I sine n plus 1 theta. Similarly यसमा फेरि माइनस राख्दाखेरि यो minus minus cos n plus 1 theta हैन, अनि यहाँ राख्दाखेरि माइनस हुन जान्छन् अनि माइनस माइनस प्लस हुन जान्छन्, त साइन एन प्लस 1 अनि यो थीटा यो माइनस, अब यो अनि यो हाम्रो गयो, अनि यो र यो जोड्न आउँछ, त मैले यसलाई मेट्छु, सार्दै जानुस्। अनि माइनस 1 को पावर एन, एन फ्याक्टोरियल हैन, अनि 8 आई, अनि आर को ठाउँमा हामीले के राख्ने भयो, आर को ठाउँमा 4 बाई साइन थीटा राख्ने भयो, 4 बाई साइन थीटा अनि यसको पावर एन प्लस 1, अनि माथि कति हुनुभएको 2 I sine n plus 1 अनि यो थीटा, अनि यो 4ले जान्छ हैन, यो मैले मेटेँ। माइनस 1 को power n, n factorial divide by हाम्रो यहाँ 4 हुन जान्छन्, अनि यहाँ 4 को पावर एन प्लस 1 बच्छ, अनि माथि जान्छन् हाम्रो के साइनको पावर एन प्लस 1 अनि यो थीटा, यो एउटै भयो, अनि साइन एन प्लस 1 अनि यो थीटा। यहाँसम्म क्लियर छ? किनकि यो साइन छ नि माथि जान्छ, अनि साइन एन प्लस 1 भनेको साइन एन प्लस 1 थीटा यो हुने भइगयो। अब यो माइनस 1 को पावर एन त्यस्तै हुन्छ, अनि एन फ्याक्टोरियल त्यस्तै हुन्छ, अनि 4 छ, 4 छ, यो यहाँ एउटा हुन्छ, त एन प्लस 1 यो जोड्दाखेरि के हुन जान्छन् 4 एन प्लस 2 हुन जान्छन्। यहाँसम्म क्लियर छ। अनि यो साइन कति हुन जान्छन्, साइन एन प्लस 1 थीटा हुन जान्छन् एउटा, अनि साइन एन प्लस 1 अनि थीटा यहाँ आउन जान्छन्। त यही हाम्रो फाइनल एन्सर भयो वाइएन डेरिभेटिभ कसको, जुन माथिको थियो भनेको y equal to 1 plus x square plus 16 को। यहाँसम्म क्लियर छ। अब यस्तै फर्ममा यदि हामीले एउटा फर्मुला बनाउनु पर्यो, यो यसरी छ है, सार्नुहोस् है, मैले भनिरहेको छु किनकि इक्जाममा इम्पोर्टेन्ट छ। मानौ 1 by x square plus a square छ भने त्यसको अब के हुन जान्छ वाइ एन एन्थ डेरिभेटिभ त सेम त्यही जस्तो छ। त हाम्रो माइनस वानको पावर एन, एन फ्याक्टोरियल होइन, डिभाइड बाई यो ए छ भने ए को पावर एन प्लस टू हुन जान्छन्, किनकि यहाँ 16 थियो भने यहाँ 4 हुनु भइगयो। अनि sine n plus one theta अनि साइन एन प्लस वान हाम्रो यो थिटा। त यसरी नै हामीले निकाल्न पायौँ। त मलाई लाग्छ तपाईँ मजाको साथ बुझ्नुभयो होला होइन, यसरी मैले तपाईँलाई भनिदिएँ। अब यसपछि अर्को भिडियोमा हामीले y is equal to UV भनेको लेबिन्स जुन थेरम हुन्छ नि, त्यो थेरमको साथसाथै इक्जाममा सोधिएको जुन क्वेसनहरू हुन्छ प्रुभ गर्नको लागि यति छ भने यति सो गर्नुहोस् वाइ प्रोडक्टमा भनेको हायर अर्डर डेरिभेटिभमा, त्यसकै बारेमा भिडियो हुनेछ। अनि त्यसलाई हामीले एकदमै मजाको साथ कन्सेप्ट लिएर हामी पढ्छौँ र इक्जाममा सोधेको क्वेसनहरूको सोल्युसन पनि म तपाईँको लागि लिएर आउँछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको मैले भिडियोहरू अपलोड गरिसकेको छु। र एउटा कुरा म के रिक्वेस्ट गर्न चाहन्छु कि पक्कै पनि यो भिडियोलाई आफ्नो क्लासको जुन सुरु भएको छ नि त्यो क्लास ग्रुपमा राख्नुहोस् के, आफ्नो साथीभाइमा सेयर गर्नुहोस् ताकि यो भिडियो धेरैले हेल्पफुल होस्, भनेको पढेर के गर्नुहोस् हेल्पफुल होस् र मलाई पनि केही सपोर्ट होस्, किनकि मैले तपाईँलाई धेरै मिहिनेत गरिरहेको छु। मैले यहाँ एकदमै पुरै तातो भएर घाम पसिनाले भएर म तपाईँको लागि भिडियो बनाइरहेको छु। त तपाईँको पनि केही दायित्व बन्छ कि मलाई सपोर्ट गर्नुहोस्। त यो भिडियोमा यति नै, thank you for watching. र यो अहिले कोरोनाको टाइम छ, त्यही भएर एकदमै बी सेफ र बी केयरफुलको साथ बस्दै गर्नुहोस्। Have a good day, thank you for watching.